जङ्गल अब यहाँदेखि मुगलिनसम्म आफ्नो एरिया हो के अरे, टेन्सनै भएन।
है, मुगलिन पुग्छन्।
मुगलिन त पुग्दैन, जे होस् स्रोत मुगलिनसम्म नै छ भन्नु खोजेको, घाँसको स्रोत जति खायो नि हुन्छ, जे होस् जङ्गल जान्छ, चर्छ, अब बेला लिन जानु पर्यो।
जति खाए नि हुन्छ है।
मैले चाहिँ हल्का दूरबिनबाट हेरेको थिएँ, बाघले ठ्याक्कै मेरो बाख्रा हान्यो। हानेपछि त म त कस्तो भयो भने दूरबिनमा हेरेको नजिकै नजिकै छ जस्तो भयो कि, बोली पनि फुटेन, के पनि भएन, अकमक्क भयो।
यहीँबाट हेर्नुभयो कुन लोकेसन कता थियो?
लोकेसन यो माथि डाँडाको ठ्याक्कै यो खोरे यो यति भागमा, रातो देखेको भागमा।
रातो रातो देखियो।
अनि त्यसपछि म त एकदम ऊ भयो। अनि त्यसपछि बोली पनि फुटेन कि, अनि त्यो दूरबिन निकालेपछि पो बल्ल त्यो टाढा भएपछि बल्ल बोली आयो कि।
अब बचाउनुपर्छ भन्ने भयो
अनि ए ए गरेर बेसरी कराएँ, यहाँबाट बेसरी चिच्यायो। अनि त्यो बाघले पनि सुनेछ, ठ्याक्क छोडेर फात्त उतापट्टि हम्फाल्यो। अनि म यहाँबाट दौडेँ, दौडिँदै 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 गएँ, वहाँसम्म पुगेँ। अनि त्यो तल सरहरूलाई पनि बोलाएको थिएँ, मैले चिच्याएर अनि उनीहरूलाई पनि बोलाएँ, उनीहरू पनि आए। अनि त्यसपछि सानो 8-9 किलोको पाठा थियो, अनि त्यसलाई चाहिँ ढालेर छोडेर हिँडेछ।
है। अब बाघले खाएर रहेको हामीलाई हो कि ऊ त अब राजा भयो नि त, होइन?
राजा भयो एकदम।
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नुभएका एकजना युवा किसान विमल तामाङलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ
के भनौँ अब सरकारको बारेमा त भन्ने साध्यै छैन।
है। होइन, धेरै राम्रो गरिदियो।
मलाई त आशा पनि छैन हौ सरकारप्रति त बिचरा होइन। सरकार बिचरा बेसरी गरिब छ, के उ गर्ने त नि, के आशा राख्ने, गरिब देशको सरकार, त्यही भएर आशा छैन।
हो, गरिब देशको सरकार, गरिब देशको सरकार है।
यो तपाईँको कस्तो हुँदो रहेछ भने यो अनुदान योहरू भनेको चाहिँ सबै यो राजनीतिमा भएको मान्छेहरूको लागि मात्रै, जो व्यवसाय रूपमै गर्छ, जो व्यवसाय रूपले नै गर्ने हो, अब दुःख सुख यहीँ गर्ने हो, विदेश नगइकन यहीँ गर्छु भन्ने मान्छेलाई यहाँ छैन। किनकि यो 2-4 दिन देखाउन नाटेकै हिसाबमा उ गर्नलाई चाहिँ भनौँ न उनीहरूकै मान्छेहरू होइन 1-2 महिनाको लागि भाडामा लियो, बनायो, खोर बनायो, देखायो, पास गरायो, अनि त्यहाँबाट ऊ भएपछि अनि त्यो खोरसोर भत्क्यो, काम छैन, त्यो मतलब छैन, पैसा खाने बाटो मात्र।
राज्यले किसानलाई हेर्ने नीति, राज्यको संयन्त्रबाट किसानलाई दिइने सेवा सुविधा वास्तविक किसानको खोरसम्म आइ नपुग्दाखेरि उहाँहरूले जसरी हुन्छ आफ्नो बलबुताले सकेको गरिराख्नु भएको छ।
डाइरेक्ट कुरा आउँछ। अब के भन्ने, एकचोटि 10 लाखको एउटा ऊ कुरा आएको थियो, त्यसमा अब भन्छ कि 6 लाख म खान्छु, 4 लाख दिन्छु तँलाई भन्छ।
है, बाख्रा आफूले पाले
चाहिएन मलाई, सरकार बिचार गरिब छ के होइन, मेरो सबै फार्म मेरो, हरेक कुरा मेरो, सिग्नेचर मेरो, 4 लाख मलाई रे, 6 लाख उसलाई रे, चाहिएन।
सिग्नेचर तपाईँको
हुन त उसले अर्कोबाट नि गर्छ, नगर्ने होइन, 4 लाख त मलाई त आउँथ्यो आउनु त, तर मेरो स्वाभिमानले दिएन कि मैले खानुहुन्न भन्ने भयो, त्यो मैले गरिनँ।
तै खा हो। दिएन दिएन,
त्यसपछि मलाई अनुदानप्रति मलाई त्यस्तो केही आशा छैन,
आफ्नै जति सकिन्छ गर्ने।
जति सकिन्छ आफैले गर्ने हो।
राज्यसँग उहाँहरूले के आह्वान पनि गर्नुभएको छ भने राज्यबाट पाइने सेवा सुविधा वास्तविक किसानको खोरमा पुगोस् र त्यो कतै पनि दुरुपयोग नहोस् भन्ने उहाँहरूको मान्यता छ।
मैले बाख्रासँग नाता गाँसेको भयो अहिले 7 वर्ष रनिङ, हजुर 7 वर्ष हिँडिरहेछ।
अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 29 को स्याउली भन्ने गाउँमा छौँ। यहाँ चाहिँ उहाँहरूले व्यावसायिक रूपमा बाख्रा पाल्नु भएको छ। यस ठाउँमा चाहिँ दिपेन्द्र श्रेष्ठ, विशाल पौडेल र विमल तामाङले मिलेर सामूहिक रूपमा व्यावसायिक तरिकाले बाख्रा पाल्नु भएको हो। उहाँहरूले आफैले जग्गा खरिद गरेर जङ्गलको नजिकै बाख्रा पालन व्यवसाय सुरु गरिराख्नु भएको छ।
उहाँसँग हामीले आजभन्दा 7 वर्ष अगाडि व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा कसरी सुरु भयो, थोरै बाख्रा पालेर घर परिवार चलाउन, विदेशमा कमाउने पैसा नेपालमै कमाउन कसरी सकिन्छ, कसरी खोर बनाउने, आफूसँग भएको लगानीको सदुपयोग कसरी गर्ने भन्ने बारेमा गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विमल दाई, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा। नमस्कार।
नमस्कार।
बाख्रा सरर जङ्गल पसे है, कतातिर गयो होला नि त बाख्रा
हजुर, जङ्गल अब यहाँदेखि मुगलिनसम्म आफ्नै एरिया हो के अरे, टेन्सनै भएन।
है? मुगलिन पुग्छन्?
मुगलिन त पुग्दैन, जे होस् स्रोत मुगलिनसम्म नै छ भन्नु खोजेको, घाँसको स्रोत जति खायो नि हुन्छ।
जति खाए नि हुन्छ है,
जे होस् जङ्गल जान्छ, चर्छ, बेला लिन जानु पर्यो,
लिन चाहिँ जानुपर्छ।
लिन जानुपर्छ। कुनै कुनै आउँछ, कुनै कुनै चाहिँ अब यतिकै रलेर बसिरहेको हुन्छ, लिएर आउनुपर्छ।
हो, गोठालै लाएर पछि पछि हिँड्नु पर्दैन।
गोठालो अहिले यो सिजनमा त परेन क्यारे, अब मान्छेको बारीमा अब ऊ भएपछि बाली लगाएपछि त फेरि गोठालै हो।
हो, अरूको फेरि बाली खाइदिन्छ होइन। कतिवटा गयो जङ्गल अहिले, कति छन् बाख्रा हजुरका
अहिले त्यही 30-40वटा जति छ अहिले।
है?
हजुर, सबै गरेर 40वटा जति छ।
साना ठुला सबै गरेर भनेको चराएरै पाल्ने हो बाख्रा।
चराएरै पाल्ने हो। समूहका आउँछन् अनि यसो 8-10वटा पठाइदिने हो, अनि त्यही त अनि घटबड त भइरहन्छ।
त्यही त, बाख्रा पाल्नु भनेको कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। अब यो बेच्ने कुरा हो होइन, अब मूल्य पायो भने बेच्नु नि पर्यो, सधैँ राखेर बढाएर मात्रै पनि त भएन नि।
त्यही त, सधैँ त्यही हो, सधैँ राख्ने कुरा नि भएन।
कहिलेबाट हो त नि दाइ बाख्रासँग नाता गाँस्नु भएको
मैले बाख्रासँग नाता गाँसेको भयो अहिले 7 वर्ष रनिङ।
है?
हजुर, 7 वर्ष हिँडिरहेछ।
त्योभन्दा पहिला नि अलिअलि पाल्नुहुन्थ्यो थोरै थोरै बाख्रा घरतिर कतै?
थिएन, नलेज थिएन त्योभन्दा अगाडि त मलाई त्यो बाख्राको त्यस्तो थिएन। त्योभन्दा अगाडि त म जागिरी गर्थेँ क्यारे,
ए
त्यो बाख्रा यो सम्बन्धी केही भएन। पछि अब कताबाट सोच आयो, अब आफ्नै गरौँ भन्ने भयो। अब के गर्ने त नि भन्दाखेरि अब त्यही हो, जानेको केही थिएन, यो बाख्राबाटै सुरु गरौँ भनेर बाख्रा पालन। अब विदेश के गयो जाने, अब सबै विदेश, अब काम नभएर सबै विदेशै छन्।
हो,
अब विदेश पनि जान त्यति रहर भएन।
नयाँ नयाँ केही गरौँ भन्ने भयो। तपाईँ जन्मन हुर्कन कहाँ जन्मनु भयो?
म जन्मिन भरतपुर 10 रमाइलो चोकमा जन्मे हो।
बजारमै हो।
हजुर
बजारमै जन्मनु भयो, बजारमै हुर्कनु भयो, त्यसपछि बजारमै जागिर खानुभयो होइन?
हजुर हजुर हजुर।
अनि एकैचोटि फ्याट्टै यो बाख्रा पाल्ने किसान बन्दाखेरि सुरु सुरुमा त थाहा पनि नभएको होइन?
होइन, अलिअलि ट्रेनिङ त लिएर गरे हो, प्रिपेयर भएर नै अब बाख्रा पालन नै गर्नु पऱ्यो भनेर 2-3 महिना ट्रेनिङ लिएर अनि बाख्रा सम्बन्धी केही कुराहरू भएर अनि हात हाले हो के अरे हाल्न त सुरु सुरुमा त रमाइलै भएको थियो।
हो, पाठापाठीसँग खेल्न होइन?
हजुर।
के के सिक्नुभयो दाइ? के के सिक्नु पर्दो रहेछ बाख्रा पाल्नुभन्दा पहिला के?
अब बाख्रा पाल्नुभन्दा अगाडि सिक्नुपर्ने कुराहरू त्यही त हो नि। अब मेन कुरा घाँसको स्रोत बाख्राको लागि होइन, त्यसपछि अब टाइममा अब त्यो दाना पानीको एउटा ऊ, अनि दबाई मेडिसिनहरू यसो बेला बेलामा यो लिभर टोनिकहरू, जुकाको औषधि, नाम लेखेको औषधि बेला बेलामा खुवाइरहनुपर्छ। त्यही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हो।
अनि यो ठाउँ चाहिँ कसरी पत्ता लगाउनु भयो? अब यहाँबाट मुङ्लिनसम्मै चरण क्षेत्र, यो गाउँको स्याउलीको पनि टपमा तपाईँ।
होइन, त्यही त यहाँ चाहिँ अब बाख्रा त पाल्ने, अब कहाँ पाल्ने त भनेर एउटा ठाउँ त उ गर्नु पर्यो। त्यही हिसाबले धेरै ठाउँमा घुम्न गयो हामी यो ठाउँको लागि। फाइनल्ली यहाँ आएर चाहिँ अब जे होस् ठाउँ पनि अब डाँडामाथि, अब घाम पनि पारिलो होइन, बाख्राको लागि पनि यस्तै पारिलो चाहिने, अब त्यही हिसाबले अनि यहीँ ठिक छ, सुइटेबल लाएर चाहिँ अनि यतै आइयो, यतै बस्यो।
7 वर्ष यहीँ बित्यो।
हजुर, 7 वर्ष भयो यतै।
तपाईँहरूले कतिबाट सुरु गर्नुभयो? सुरुको पुँजी कति थियो?
सुरुको पुँजी त हामी पहिला सुरुमा चाहिँ 5जना भएर गरेका थियौँ। उता यहाँभन्दा तपाईँको उता चाहिँ हामीले भाडामा लिएर, जमिन भाडामा लिएर चाहिँ गरेका थियौँ।
हजुर।
अनि त्यहाँनिर पछि अब साथीभाइमा अलिकति त्यस्तै, त्यही त हो नि, सबैको चित्त बुझाउन सकिँदैन। अनि त्यही हिसाबमा हाम्रो त्यहाँ अलिकति असफल भयो। त्यसपछि हामी 2जना 3जना चाहिँ हामी छुटेर फेरि हामी आफ्नै जमिन लिएर अनि यता 2 वर्षपछि फेरि यता सुरुवात गरे हौँ।
ए, जमिन खरिदै गर्नुभयो त्यसपछि?
आफैले लिएर अनि त्यही त्यो बेलामा हाम्रो लगानी भनौँ न अब 10-10 लाख 3जनाको लगानी हो के अरे, 30 लाखबाट सुरु गरेको।
अब त जमिनको जमिन छ, बाख्राले रनिङ भइरहेको छ, कुनै वर्ष होला कुनै वर्ष नहुने भयो होइन?
रनिङ भइरहेको छ। हजुर, त्यही हो, जे होस् ठिकै छ, खुसी नै छु भनौँ।
अब बजारमै जन्मनुभयो, बजारमै हुर्किनु भयो, घर परिवारले ल अब स्याउलीमा गएर बाख्रा पाल्छु भन्दाखेरि के भन्नुहुन्थ्यो पहिला पहिला?
अब घरको मान्छे त अब बौलायो भन्थ्यो,
जागिर खाइरहेको केटो होइन?
त्यही त अब त्यस्तै हुँदो रहेछ। अब अर्काको जागिर त्यही त हो नि, अब आफ्नो स्वाभिमानमा ऊ भएपछि अलिकति जागिर पनि त्यस्तै हुँदो रहेछ क्या, टिक्दैन।
हो, धेरै टिक्दैन कि त गिर्नु पऱ्यो स्वाभिमानमा होइन?
कि त अब एकदमै गिर्न पर्यो होइन, अब कुरा लाउनु पर्यो, अब आफ्नो बोससँग एकदम राम्रो हुनको लागि दुनियाँको उ गर्न पर्यो, चाप्लुसी त्यो मबाट नहुने।
हजुर हजुर भन्नु पऱ्यो।
हेर्नु अब मेरो स्वभावै अब त्यस्तो बच्चैबाट त्यस्तो नभएको, त्यो कारणले अलिक गाह्रो हुँदो रहेछ। अब जागिर भन्ने कुरा भने सबै कुरामा राजनीति हजुर, के गर्ने, जागिरमै राजनीति।
त्यही त,
तपाईँको यही अब यही व्यवसायमा हेर्दाखेरि अब यहाँ राजनीति छैन भन्यो, यहाँ पनि राजनीति,
यहाँ पनि राजनीति छ, आफ्नो गराउन भन्यो है, कतै न कतैबाट राजनीतिमा त जोडिहाल्छ।
एकदम जोडिहाल्नु पर्ने।
त्यही राजनीति दूषित भएपछि त्यसको बाछिटाहरू त परिहाल्छ है।
हामीलाई त पर्ने भयो।
के छ त दैनिकी? अब परिवार भरतपुर टाढाको कुरो पनि भएन, आउजाउ गर्नुहुन्छ कि फुल्ली यतै हो कि कसरी चलिरहेछ?
म फुल्ली यतै हुन्छु, म त्यस्तै 10-15 दिनमा यसो घर जान्छु, एक दिन दुई दिन बस्छु आउँछु।
आफै पकाउने खाने,
आफै पकाउने खाने सबै आफै हो, एक्लै हो।
तिनजनामा यो बाख्राको जिम्मेवारी चाहिँ तपाईँलाई छ, अरू साथीहरू चाहिँ कता हुनुहुन्छ त?
म एक्लैले। दुईजना साथीहरू, एकजना बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, विशाल पाैडेल, अनि अर्को साथी यहीँ हुनुहुन्छ, उसले आफ्नै व्यवसाय गर्छन्, दिपेन्द्र श्रेष्ठ, अनि म गएर तिनजना।
ए, तपाईँले चाहिँ फार्म धान्नु भएको छ।
हजुर।
अब कतिको सजिलो हुँदो रहेछ त? चुनौतीहरू के छन् दाइ व्यावसायिक रूपमा बाख्रा पाल्नलाई?
अब सजिलो त केही कुरामा पनि छैन हेर्नुहोस् हजुर। सजिलो भन्ने कुरा त अब काममा के नै सजिलो छ र भनेको, यो एकदम घुम्ने कुर्सीमा बसेर सिग्नेचर गर्ने व्यक्तिलाई पनि त्यति नै गाह्रो हो, त्यो काम उसलाई त्यति नै गाह्रो छ।
जे सोचे त्यही गाह्रो छ। हामीले हेर्दाखेरि ओहो त्यसलाई कति सजिलो हो भने जस्तो।
सजिलो भन्ने जस्तो हो, तर उसलाई त्यति नै गाह्रो छ उसको ठाउँमा हो। अब हलो जोत्नेलाई पनि त्यति नै गाह्रो हो, जसलाई जे काम गर्यो भने त्यो त्यति नै गाह्रो छ। त्यही भएर अब गाह्रो सजिलो भन्ने कुरा त त्यस्तै हो, तर चुनौती छ धेरै कुराहरू। अब यहाँ एउटा बाटोघाटोले नै अलिकति गाह्रो छ होइन। यहाँ बाटो अब यहाँको बाटो बन्ने भनेको त्यस्तै हो, 7 वर्ष भयो जस्तोको त्यस्तै छ, बाटो कहिले पनि बन्दैन। त्यो बाटोले मेन प्रब्लम छ यहाँको।
जे होस् ट्र्याक चाहिँ छ। बर्खामा बाटो रोकिन्छ
बर्खामा त बाटो एकदम मजाले रोकिन्छ,
है?
रुख ढल्ने, त्यो पुरै उ गर्ने, ग्यागरहरू सबै एक ठाउँमा जम्मा गर्ने गरे हुन्छ, अनि त्यो पुरै बाटै बगाएर लैजाने त्यस्तो उ छ क्या, प्रब्लम छ धेरै। अब
बाख्रामा देखिने दुख बिमार रोग?
बाख्रामा त्यही त अब कहिलेकाहीँ खोरेत यस्तोहरू ऊ एकचोटि चाहिँ लागेको थियो, अनि त्यसपछि त्यतिखेर अलिअलि बाख्राहरू ऊ भयो। जस हामीले भ्याक्सिनहरू चाहिँ सबैको एकदम टाइम टेबलमा लगाइरहेको छ, त्यसपछि चाहिँ छैन त्यस्तो।
अब यो बाख्रा पाल्दै गर्दाखेरि भ्याक्सिनकै कुरा भयो होइन, अब दाना खुवाउन भन्दाखेरि दानाका कुराहरू भए, सरसल्लाह सुझाव यताउताका कुराहरू हुन्छन्।
हजुर हजुर
त्यसबाट अब यो तपाईँको भरतपुर महानगरपालिकाभित्रैको वडा भयो के अरे, स्थानीय सरकारबाट कतिको सहयोग छ तपाईँहरू जस्तो किसानलाई?
हजुर हजुर। खै अब के भनौँ, अब सरकारको बारेमा त भन्ने साध्यै छैन।
है होइन, धेरै राम्रो गरिदियो।
मलाई त आशा पनि छैन हौ सरकारप्रति त बिचरा होइन। सरकार बिचरा बेसरी गरिब छ, के उ गर्ने त नि, के आशा राख्ने, गरिब देशको सरकार, त्यही भएर आशा छैन।
हो, गरिब देशको सरकार, गरिब देशको सरकार है।
यो तपाईँको कस्तो हुँदो रहेछ भने यो अनुदान योहरू भनेको चाहिँ सबै यो राजनीतिमा भएको मान्छेहरूको लागि मात्रै, जो व्यवसाय रूपमै गर्छ, जो व्यवसाय रूपले नै गर्ने हो, अब दुःख सुख यहीँ गर्ने हो, विदेश नगइकन यहीँ गर्छु भन्ने मान्छेलाई यहाँ छैन।
किनकि यो 2-4 दिन देखाउन नाटेको हिसाबमा उ गर्नलाई चाहिँ भनौँ न उनीहरूकै मान्छेहरू होइन 1-2 महिनाको लागि भाडामा लियो, बनायो, खोर बनायो, देखायो, पास गरायो, अनि त्यहाँबाट भएपछि अनि त्यो खोरसोर भत्क्यो, काम छैन, त्यो मतलब छैन, पैसा खाने बाटो मात्र। हामी जस्तो गर्नलाई चाहिँ डाइरेक्ट कुरा आउँछ। अब के भन्ने, एकचोटि 10 लाखको एउटा ऊ कुरा आएको थियो, त्यसमा अब भन्छ कि 6 लाख म खान्छु, 4 लाख दिन्छु तँलाई भन्छ।
है, बाख्रा आफूले पाले
चाहिएन मलाई, सरकार विचार गरिब छ के होइन, मेरो सबै फार्म मेरो, हरेक कुरा मेरो, सिग्नेचर मेरो, 4 लाख मलाई रे, 6 लाख उसलाई रे, चाहिएन।
सिग्नेचर तपाईँको
हुन त उसले अर्कोबाट नि गर्छ, नगर्ने होइन, 4 लाख त मलाई त आउँथ्यो आउनु त, तर मेरो स्वाभिमानले दिएन कि मैले खानुहुन्न भन्ने भयो, त्यो मैले गरिनँ।
तैँ खा। दिएन दिएन,
त्यसपछि मलाई अनुदानप्रति मलाई त्यस्तो केही आशा छैन,
आफ्नै जति सकिन्छ गर्ने
जति सकिन्छ आफैले गर्ने हो त्यो।
हो। यो जताततैको पीडा, यो दूषित राजनीति, कर्मचारी तन्त्र है, अब कमिसनै कमिसन मात्रै खुवाउनु परेपछि त कसरी हुन्छ र?
एकदमै एकदम काम छैन यो सरकार कसरी हुन्छ।
अब यसरी बाख्रा लिएर जङ्गलतिर जाँदाखेरिका रमाइला नरमाइला अनुभवहरू, किस्साहरू के के छन् यसो सुनाउनु न। अब
जङ्गलमा बाख्रा लिएर जाँदाखेरि रमाइलोको कुरा भन्दा नि एउटा चाहिँ घटना एकचोटि घटेको थियो। यो बाघले बाख्रा हानेको थियो मेरो। त्यो बेलामा चाहिँ कस्तो भने अब मैले चाहिँ हल्का दूरबिनबाट हेरेको थिएँ, बाघले ठ्याक्कै मेरो बाख्रा हान्यो। हानेपछि त म त कस्तो भयो भने दूरबिनमा हेरेको नजिकै नजिकै छ जस्तो भयो क्या, बोली पनि फुटेन, के पनि भएन, अकमक्क भयो।
यहीँबाट हेर्नुभयो कुन लोकेसन कता थियो?
लोकेसन यो माथि डाँडाको ठ्याक्कै यो खोरे यो यति भागमा रातो देखेको भागमा।
रातो रातो देखियो।
अनि त्यसपछि म त एकदम ऊ भयो। अनि त्यसपछि बोली पनि फुटेन कि, अनि त्यो दूरबिन निकालेपछि पो बल्ल त्यो टाढा भएपछि बल्ल बोली आयो कि।
अब बचाउनुपर्छ भन्ने भयो
अनि ए ए गरेर बेसरी कराएँ, यहाँबाट बेसरी चिच्यायो। अनि त्यो बाघले पनि सुनेछ, ठ्याक्क छोडेर फात्त उतापट्टि हम्फाल्यो। अनि म यहाँबाट दौडेँ दौडिँदै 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 गएँ, वहाँसम्म पुगेँ। अनि त्यो तल सरहरूलाई पनि बोलाएको थिएँ, मैले चिच्याएर अनि उनीहरूलाई पनि बोलाएँ, उनीहरू पनि आए। अनि त्यसपछि सानो 8-9 किलोको पाठा थियो, अनि त्यसलाई चाहिँ ढालेर छोडेर हिँडेछ।
है।
अनि त्यो फेरि फिर्ता लिएर आयो, अब मरेको थियो, के गर्ने, ल्याएर गाडिदियो।
बाघको जुठो, बाघहरू पनि लाग्छ लाग्नलाई।
ल्याएर गाडिदिएँ। हजुर, बाघ पनि सिजनमा आउँछ, एक सिजन चाहिँ आइपुग्छ, त्यतिखेर चाहिँ अलिकति डर हुन्छ।
अब बाघले खाएर रहेको हामीलाई हो कि, ऊ त अब राजा भयो नि त होइन।
राजा भयो, एकदम हो नि, चाख्दै चाख्दै हिँड्ने जात पऱ्यो,
चाख्दै चाख्दै हिँड्ने मान्छे भयो, उसको आफ्नै साम्राज्य छ, उसको जङ्गलमा बाख्रा छोडेपछि खाइहाल्छ।
साम्राज्य छ। अनि जङ्गलको राजा भयो, अब त्यही हो।
तपाईँलाई विदेश जान चाहिँ मन लागेन?
विदेश जान मलाई खासै त्यस्तो लागेन, मलाई नेपाल छोड्न नै मन लागेन, किन किन।
लागेन लागेन। यहीँ केही गरौँ भन्ने भयो।
हजुर
अनि बाख्रा पाल्ने भनेकै आर्थिक पाटो सबल बनाउनलाई हो, जुनसुकै पेसा व्यवसाय जागिरी खाए पनि जे गरे पनि होइन नि दाइ।
हजुर हजुर, एकदम एकदम।
कतिको अर्थोपार्जन कतिको हुन्छ?
अर्थोपार्जन ठिकै छ, अब त्यस्तो मैले सोचे जस्तो त अब जुन सोचेर यो उसमा आएको थियो त्यो त अब अलिकति उनी भइहाल्यो होइन, छैन। तर जे होस् ठिकै छ भनौँ, खुसी छु। आफ्नो दुःख गरेको छ, आफ्नो मेहनत गरेको छु होइन, कसैको ऊ गुलामी हुनु परेको छैन, कसैको अन्डरमा बस्नु परेको छैन।
त्यही त।
त्यो कुराले चाहिँ मलाई जे होस् आफ्नो उसलाई चाहिँ एउटा गर्वको कुरा लाग्छ, खुसी लाग्छ मलाई।
अब तपाईँहरू मिलेर आफैले जग्गा जमिन किनेर होइन, अब आफ्नै ठाउँमा
हजुर हजुर हजुर
40-50वटा बाख्रा पालेर वार्षिक कति जतिको कारोबार गर्न सफल हुनुभएको छ तपाईँहरू?
हजुर। वार्षिक अब अहिलेसम्म त्यो ऊ त एक्चुअली उ त गरे छैन, वार्षिक हुन्छ होला अब 3-4 लाख त्यस्तै।
अब त्यसमा खर्च सर्च हुन्छ होइन, खाना पर्यो, फ्युल खर्च हुन्छ।
हजुर हजुर, सबै, हजुर सबै कटाउँ।
जे होस् विदेश गएर अर्काको नोकरी गरेर कमाउने पैसा नेपालमै बाख्रा पालेर पनि जङ्गल नजिकै बसेर पनि कमाउन सकिन्छ।
हजुर सकिन्छ एकदम।
अब यो भिडियो हेर्ने कति मान्छे के गर्ने होला के गर्ने होला भनेर अन्यलमा छन् है। तपाईँले भनिहाल्नुभयो सिस्टम छैन, रिस्क लिएर आफैले आँट्ने हो होइन।
हजुर हजुर हजुर, एकदम एकदम
सबैभन्दा ठुलो कुरो तपाईँमै भर पर्ने हो, काम गर्ने मान्छेमै
एकदम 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 जसले गर्ने हो उसैमा भर पर्ने कुरा हो यो।
हो। राज्यले देला र गरौँला,
एकदम एकदम यो ठुलो बजेटमा उ गरेर दुनियाँलाई देखाएर भनौँ राज्यबाट पैसा वसुलिन्छु यो सोचेर जो कन्सेप्टले गर्छ ऊ चाहिँ उसले त्यो हिसाबले नगर्दा हुन्छ।
हो
म चाहिँ भन्छु भने कसरी भन्छु के भन्छु भने बाख्रा पालन गर्ने हो भने एकदम तल्लो उसबाट आफैले उ गरेर संरचना पनि त्यो एकदम धेरै ठुलो लगानी गरेर होइन कि थोरै लगानीमा बिस्तारै गऱ्यो भने बाख्राबाट नहुने होइन हुन्छ।
हो
तर सुरुमा एकदम सुरुमै तपाईँले ठुलो लगानी गरेर उ गऱ्यो भने त्यो कुराले एकदम भोलि फेरि झन् झन् त्यो उकासिनलाई एकदम गाह्रो हुन्छ।
हो, सिक्दै जानु पर्यो। हो
त्यो कारणले गर्दा 30,000 50,000बाट सुरु गर्न सकिन्छ बाख्रा पालन।
हो, तपाईँको टिक्न चाहिँ पर्यो फेरि।
त्यति लगानीबाट जे होस् टिक्न चाहिँ पर्यो।
बाख्रा पालेर पहिल्यै वर्ष हुने होइन,
हजुर, पहिलो वर्ष त्यस्तो त हुँदैन, अलिकति त्यसमा चाहिँ धैर्य चाहिँ हुनुपर्छ।
ब्रोइलर कुखुरा पाले जस्तो 40 दिनमा आम्दानी हुन्छ भन्ने कुरो भएन। हो
3 वर्ष 2 वर्ष 3 वर्ष चाहिँ तपाईँको बाख्राबाट त्यति हुँदैन।
हो,
अनि त्यसपछि चाहिँ
भयो राम्रो भने
भयो राम्रो आफूले उ गर्न सक्यो भने चाहिँ नराम्रो छैन। बाख्राले त जे कुरा नि अब पैसै हो, अब हगे पनि पैसै हो, होइन र?
हो नि, जुत्तो बिक्री हुन्छ होइन, पैसै हग्ने हो।
हो नि, हो नि,
त्यसलाई कसरी पाल्ने भन्ने पनि भर पऱ्यो कि होइन।
एकदम एकदम।
अब आफ्नै
त्यही त खोर चाहिँ अब बनाउँदाखेरि स्पेसली अब अलिकति टाढा हाइटमा बनाउनुपर्छ, किनकि तपाईँको बडगोला खस्दाखेरि तपाईँको मान्छे हल्का कुब्रेर सबै बढार्न मिलोस्, जुन चाहिँ रहेको अड्केकोहरू त्यो धेरै नजिक भएपछि तपाईँको त्यो एउटा एमोनिया ग्यास भन्ने हुन्छ, त्यसले गर्दा पनि बाख्रालाई एकदम असर गर्छ क्या।
हो हो
तपाईँको अलिक लामो डिस्टेन्स भएपछि त्यो हावा खेल्न पाइन्छ, त्यो कारणले गर्दा पनि त्यो बढी नजिक टाढ भयो भने पनि त्यो बाख्रा चाहिँ एकदम रोगी बढी रोगी हुन्छ क्या।
हो हो नि,
त्यही भएर टाढ चाहिँ सकेसम्म अलिक हाइटी नै बनाउँदा राम्रो हुन्छ।
आफ्नै स्थानीय स्रोत साधन प्रयोग गरेर सस्तोमा मापदण्ड पुरा गरेर, किन भन्दा सुरुमै लगानी गरेर असफल भइयो भने त फेरि पलायन हुनु बाहेक अरू उपाय छैन।
एकदम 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 त्यही सस्तोमा एकदम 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 हो नि।
हो, अब
त्यही भएर थोरै लगानीमा बिस्तारै गर्दै जानुपर्छ कि यो एकैचोटि धेरै उ गरेर चाहिँ काम छैन। बाख्रा पालन
पछि सिकेपछि थप्न मन लाग्यो भने थप्न पनि सकियो नि त।
सकिन्छ एकदम एकदम।
हो, अनुभव भइसकेपछि त।
अनुभव भइसकेपछि त्यसपछि अनि ल अब यतिले पुगेन म अलिकति थप्छु भनेर फेरि थप्न पनि त पाइयो।
त्यही त। ल हुन्छ, बाख्रा पालन व्यवसायसँग तपाईँले 7 वर्षको यो अनुभव 10-15 मिनटमा त कति समेट्न सकिएला र होइन, त्यही पनि मूलभूत कुराहरू भनिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो भन्न पाए हुन्थ्यो, यो पत्रकार भाइले सोधेन भन्ने कुनै छ भने दाइले भन्दा हुन्छ, केही छ भन्न मन लाग्यो?
होइन छैन छैन।
छैन। ल ल दाइ नमस्कार है त।
हस् त, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नुभएका एकजना युवा किसान विमल तामाङसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानल नेपाल चित्रलाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्याउलीबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।